हेलो एन्ड नमस्ते, स्वागत छ टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। सबैलाई घुम्न त मन पर्छ नै, त्यसैले आज हामी यस भिडियोमा यस्तै टुर र ट्राभलसँग रिलेटेड वाक्यहरू सिक्नेछौँ। Everyone loves to travel, so today in this video we will learn similar sentences related to tour and travel. यदि तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गर्दै अगाडि बढ्नुहोस् र यस च्यानल टेक्निकल नेपाल जीएसलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। Come, let's learn today's video. First नम्बरमा छ leave, L E A V E, leave. यसको नेपाली मिनिङ हुन्छ निक्लिनु। यससँग रिलेटेड वाक्य हेरौँ। We will leave at 2 o'clock. हामी 2 बजे निक्लिनेछौँ। We will leave at 2 o'clock. यदि तपाईलाई कसैले सोध्यो तपाई घरबाट कति बजी निक्लिनुहुन्छ, त्यतिखेर तपाईले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ We will leave at 2 o'clock. यहाँ लिभको मिनिङ निक्लिनु भन्ने छ, तर यदि डिक्सनेरीमा हेर्ने हो भने लिभको मिनिङ छोड्नु भन्ने बुझिन्छ। तर टुर र ट्राभलसँग रिलेटेड शब्दहरूमा लिभको मिनिङ हुन्छ निक्लिनु। भोएज, V O Y A G, voyage. यसको नेपाली मिनिङ हुन्छ लामो यात्रा। कसैलाई हामीले भन्छौँ नि, म त लामो यात्रामा गएको छु, हो, त्यसलाई हामीले इङ्ग्लिसमा भोएज भनेर भन्न सक्छौँ। भोएज। यसको वाक्य हेरौँ। हामी हाम्रो यात्रामा जाँदैछौँ। We are going on a voyage. We are going on a voyage. Roam, R O A M, roam. यसको नेपाली मिनिङ हुन्छ घुम्नु। हामीले बेला बेला कसैलाई भन्छौँ नि, म त यहाँ घुम्दैछु है, म त भोलि घुम्न जाँदैछु। हो, त्यही घुम्नुलाई इङ्ग्लिसमा भनिन्छ रोम। आउनुहोस् यसको वाक्य पनि हेरौँ। म ताजमहल घुम्दैछु। I am roaming the Taj Mahal. I am roaming the Taj Mahal. Fare, F A R E, fare. यसको नेपाली मिनिङ हुन्छ भाडा। भाडा भन्नाले ट्याक्सीको भाडा, होटलको भाडा यस्तो भन्ने बुझिन्छ। आउनुहोस् यसको वाक्य हेरौँ। यो होटलको भाडा कति हो? What's the fare of this hotel? What's the fare of this hotel? बेला बेला हामीले सोध्नुपर्छ नि, यो होटलको चाहिँ भाडा कति हो भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा हामीले सजिलै भन्न सक्छौँ What's the fare of this hotel? Midway, M I D W A Y, midway. यसको नेपाली मिनिङ हुन्छ बीच बाटो। यदि तपाईहरू गाडीमा जानुहुँदैछ भने मिड बाटो भन्नाले खाना खाने ठाउँ भन्ने पनि बुझिन्छ। यसको वाक्य पनि हेरौँ। बस बीच बाटोमा रोक्दैन। The bus will not stop in the midway. The bus will not stop in the midway. Fly for, F L Y, fly, F O R for, fly for. यसको नेपाली मिनिङ हुन्छ हवाई जहाजमा जानु अथवा उडान गर्नु।
अब तपाईहरुले सोच्नु हुँदैछ होला, हवाई जहाजमा जानु, यसलाई त अङ्ग्रेजीमा गो फ्रम एरोप्लेन भन्दा भइहाल्थ्यो नि, किन फ्लाइ फर भन्नु पर्यो? तर टुर र ट्राभल्ससँग रिलेटेड शब्द वा वाक्यहरूमा तपाईले फ्लाइ फर भन्दा राम्रो हुन्छ। आउनुहोस् अब यसको एउटा वाक्य पनि हेरौँ। हामी काठमाडौँ उडान गर्नेछौँ। We will fly for Kathmandu. We will fly for Kathmandu. Luggage, L-U-G-G-A-G-E, luggage. यसको नेपाली मिनिङ हुन्छ सामान। हामी कतै ट्राभल्स गर्दा सामानको हामी धेरै कुरा गर्छौँ। यो सामान गाडीमा राखिदे, यो सामान मलाई दिए, यस्तो हामीले ट्राभल्स गर्दा धेरै खेप सुनिरहेछौँ। आउनुहोस् यसको एउटा वाक्य पनि हेरौँ। सामान गाडीमा राख्नुहोस्। Put the luggage in the car. Put the luggage in the car. Unspoiled countryside. Unspoiled countryside. विकास नभएको ठाउँ अथवा विकास नभएको गाउँ। आउनुहोस् यसको वाक्य पनि हेरौँ। I will not like to visit unspoiled countryside. म विकास नभएको गाउँमा जान चाहन्न। I will not like to visit unspoiled countryside. See off. See off. S-E-E-C O-F-F off. See off. यसलाई नेपालीमा भनिन्छ बिदा गर्नु। आउनुहोस् यसको एउटा वाक्य पनि हेरौँ। I have to go to the airport to see off a guest. मैले एयरपोर्टमा पाहुना बिदा गर्न जानु छ। I have to go to the airport to see off a guest. यी त सबै भए हाम्रो टुर र ट्राभलसँग रिलेटेड शब्द र वाक्यहरू। तर के तपाईलाई थाहा छ टुर र ट्रिपको चाहिँ अर्थ के हो त? के टुर र ट्रिप भिन्दा भिन्दै हो कि टुर र ट्रिप एउटै हो? आउनुहोस् यसको बारेमा पनि चर्चा गरौँ। त्योभन्दा अगाडि यदि तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। वास्तवमै भन्नुपर्दा टुरको मिनिङ हो मजा मस्तीको लागि कतै घुम्न जानु, त्यसलाई चाहिँ हामीले टुर भन्न सक्छौँ। र ट्रिप भन्नाले चाहिँ कुनै कामको लागि कतै जानु पर्यो भने हामीले त्यसलाई ट्रिप भन्न सक्छौँ। जस्तै कसैलाई भेट्न जानु छ वा आफ्नो बिजनेसको लागि जानु छ वा केही किन्न जानु छ। भन्नुको मतलब आफ्नो कामको लागि कतै जानु पर्यो भने त्यसलाई हामीले ट्रिप भन्न सक्छौँ। यी दुईटैको एउटा एउटा वाक्य हेरौँ। We are going on a tour in Pokhara. हामी पोखरा भ्रमण गर्न जाँदैछौँ। यो चाहिँ घुम्न, मजा गर्न, मस्ती गर्नको लागि जानु हो। We are going on a tour in Pokhara. हामी पोखरा भ्रमण गर्न जाँदैछौँ। यहाँ टुर आयो नि त। टुर भन्नुको मतलब चाहिँ मजा मस्ती गर्नको लागि कतै घुम्न जानुलाई टुर भनिन्छ।
We are going on a business trip in Pokhara. हामी पोखरामा व्यापार यात्राका लागि जाँदैछौँ। यहाँ बिजनेस ट्रिप यानि कि यो कुनै बिजनेसको लागि वा आफ्नो कामको लागि जानु पर्यो, त्यसैले यहाँ बिजनेस ट्रिप भनियो। बिजनेस टुर हुँदैन फेरि, जहिले पनि बिजनेस ट्रिप हुन्छ। We are going on a business trip in Pokhara. हामी पोखरामा व्यापार यात्राका लागि जाँदैछौँ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्।